सहरी क्षेत्रलाई लक्षित गरेर विशेषत काठमाडौँमा बचत तथा ऋण सहकारी खोल्न रोक लगाएको 2 वर्ष बितिसकेको छ। यसले सबैभन्दा बढी विकृति देखिएको बचत तथा ऋण सहकारी बन्द गर्न मद्दत त पुर्यायो नै, साथमा व्यवस्थित सहकारीको लागि अपनाइएका सरकारी निर्णयहरूको विरोध गर्ने सहकारी अभियन्ताहरूको गलत शैलीको पनि उजागर गरायो। सहकारी स्वायत्त र स्वनियममा चल्ने भएकाले राज्यले सहकारीलाई कुनै पनि कारण नियन्त्रण गरिनुहुन्न भन्दै विरोध मात्रै गर्ने शैलीको विकास भइरहँदा सहकारीको संख्या मात्रै बढ्ने र निक्षेपकर्ता ठगिने क्रम नरोकिने अवस्था सिर्जना भयो।
बचत ऋण कारोबार गर्ने सब कुनै पनि सहकारी दर्ता हुँदैन र बहुद्देश्यमा पनि बचत ऋण कारोबार नगर्ने गरी मात्रै दर्ता हुने गरेको छ। सबैभन्दा बढी उजुरीहरू आउने क्रम भनेको चाहिँ बचत फिर्ता गर्न नसक्ने, संस्थाले चाहिँ बचत लिने तर फिर्ता गर्न नसक्नेमा सबैभन्दा बढी उजुरी छ। चाहिँ लिलामी प्रक्रिया चाहिँ रद्द गरिपाऊँ भन्ने दोस्रो प्रकारको उजुरी हामी कहाँ आउने गरेको छ।
अहिले काठमाडौँमा सञ्चालनमा रहेका 3800 सहकारीमध्ये बचत तथा ऋण सहकारीको संख्या मात्रै 3400को हाराहारीमा छ। सञ्चालनमा रहेका बचत तथा ऋण सहकारी मध्येबाटै डिभिजन सहकारी कार्यालय काठमाडौँमा दैनिक मौखिक तथा लिखित रूपमै 5 देखि 7 वटासम्म गुनासो तथा उजुरी आउने गरेका छन्। गत वर्ष मात्रै 43वटा ठगीका घटना विरुद्ध उजुरी दर्ता भएकोमा कार्यालयले 7वटा ठगीका उजुरी विरुद्ध कारवाहीका लागि हनुमान ढोकामा पत्र पठाएको जनाएको छ।
निर्दिष्ट कानुनले अहिलेको हाम्रो सहकारी ऐन 2048 चाहिँ हाम्रो सञ्चालन गर्ने कानुन ऐन हो। यसले चाहिँ धेरै संस्थाहरूलाई चाहिँ नियन्त्रणमा राख्न नसक्ने र उनीहरू चाहिँ आफ्नो विनियमबाट सञ्चालन हुने, उनीहरूको आफ्नै स्वनियमबाट चल्ने भएकोले पनि राज्यले धेरै नियन्त्रण गर्दैन संस्थालाई, ऊ आफै स्वनियन्त्रण पनि गर्न नसक्ने कारणले चाहिँ वास्तवमा उनीहरू समस्यामा जान्छन्।
हालसम्म काठमाडौँमा 1042वटा सहकारीको दर्ता खारेजी गरिएको छ भने 45वटा भगौडा संस्थामा सूचीकृत भएका छन्। जसमध्ये गत आर्थिक वर्षमा मात्रै 20वटा सहकारीको दर्ता खारेज गरिएको तथ्याङ्क छ। काठमाडौँमा अहिले थुप्रै सहकारी समस्याग्रस्त अवस्थामा रहेको बताइए पनि सहकारीको वासलात र कारोबारको आधारमा समस्याग्रस्त हुँदैछ भन्ने अधिकार सहकारी ऐनले दिएको छैन। सञ्चालकहरूमा व्यवस्थापकीय विवाद हुँदासम्म संस्थाको सम्पत्ति तथा दायित्वलाई बिक्री वितरण गरी फर्छ्यौट गर्ने सम्मको अधिकार ऐनले दिएको छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजकका साथ सीता पोखरेल, काठमाडौँ।